श्री परमात्मने नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ज्ञानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपद, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुकृपा। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय, सम्पूर्ण जीव मात्रका आनन्दका विषय, दुःखलाई निवारण गरेर आनन्द प्रदान गर्नेवाला सर्व सिद्धान्त सिद्धि, सर्व सिद्धान्तहरूका पनि सिद्धि प्राप्त गरेका निर्वाण पथ प्रदर्शक सम्यक सम्बुद्ध साक्षात नेपाल धरती आमाका सुपुत्र सम्यक सम्बुद्धका चरणकमलमा म बारम्बार वन्दन गर्दछु। बडो आनन्दसँगले सम्यक सम्बुद्धको सबैले यजन गरेका छन्। श्रोतापति मार्गमा प्रजापति गौतमीलाई प्रव्रज्य गर्नुभएको छ। आयुष्मान दीक्षित भएका र कसाई वस्त्र धारण गरेर सन्यासको भेष, भिक्षुको भेष धारण गरेर सबै आनन्दपूर्वक आइरहेका ती सम्पूर्ण शिष्यगणहरूसहित सम्यक सम्बुद्ध सुपूजित देखिनुहुन्छ। मनोहर उपासना भइरहेको छ। भिक्षाटन गरेर भोजन गरिरहनु भएको छ। भिक्षा माग्न कसैले पनि भोजनको व्यवस्था गरेनन्। आज साक्षात भगवान निर्वाण प्राप्त गरेर आउनुभएको छ। यत्र धेरै शिष्य प्रशिष्यहरूको साथमा कसाय वस्त्र धारण गरेर, भिक्षुको भेष धारण गरेर, हातमा पात्र बोकेर भिक्षाटन गर्दै, भोजन गर्दै, रुख मुनि तपस्या गरेर सिद्धत्व प्राप्त गरेका सम्यक सम्बुद्ध पाल्नुभयो। जब राज दरबारमा आउनुभयो सबैलाई विचार लाग्दछ, यी हाम्रै जन त हुन् नि। राजाले सोच्नुभयो हाम्रै पुत्र हुन्। अरू सबै शाक्य महामुनिजनहरू उपस्थित भएका सबैले हाम्रै यो राजकुमार हो भनेर साधारण सम्झिए।
भोजनको व्यवस्था कसैले पनि गरेनन्। त्यसैले ज्ञान फैलाउनु छ भने अलिक टाढा जानुपर्छ। सम्बन्धमा बसेर ज्ञान प्राप्त हुन सक्दैन। यसैले सम्बन्धले हामीलाई के गर्छ भन्दाखेरिमा नैतिकवान बनाउँछ। हामी नैतिकतामा रहन्छौँ, यसले के भन्छ कि, उसले के भन्छ कि, यो जेठो माइलो साइलो, जेठी माइली साइली काइली कान्छी, यतातिर मात्रै खबर जान्छ। अब बच्चा कति जन्मायौ, पैसा कति कमायौ, कुन देशमा गएर कति कमाउँदैछौ, त्यहाँको बसोबासको के हालत छ, मेरा पनि छोरा नाति पनाति लगिदेऊ है, यस्तो प्रकारको सल्लाह मात्रै हुन्छ, तर कल्याणको विषयको कुरा हुन सक्दैन। कोही महात्मा भयो भने त्यो महात्मा पनि घर आउँदाखेरि महात्मा हुँदैन, त्यो नामको दर्जा जे हो त्यही मात्रै बन्दछ। सम्यक सम्बुद्ध बनिसक्नु हो, उहाँलाई पनि यस्तै प्रकारको दर्जा दिए, साधारण रूपले सबैले बोधन गरे र उहाँले भिक्षाटन गर्न लाग्नुभयो। भोजन त गर्नु पर्यो। सम्पूर्ण आयुष्मान श्रमण प्रव्रज्या हुनुभएका जनहरूको साथमा भिक्षा माग्न लाग्नुभयो। यसै समयमा आफ्नो दिव्यमय राज गरिरहनु भएको स्थानबाट आफ्ना परम प्राणप्रिय सिद्धार्थ कुमारलाई देख्नुभयो। त्यो सुख परित्याग गरेर, यति राम्रो सुख शयनलाई परित्याग गरेर एक्लै यो वनवास अनकन्टार जङ्गलतिर प्रस्थान गर्नुभयो। आज राजदरबारमा राजप्रसादमा आएर पनि फेरि उहाँलाई त्यही भिक्षाटन गर्ने, मागी खाने मन भयो। उहाँले हेर्नुभयो असाध्यै राम्रो वस्त्र पनि साधारण प्रकारका भिक्षुकका भेष धारण गर्नुभएको छ, सन्यासीको भेष धारण गर्नुभएको छ, ज्ञानले उज्यालो चमक आइरहेको छ। सबैका मनमा कसैको अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर अहिंसाको मार्गमा हिँडेका सम्पूर्ण शिष्य प्रशिष्य गणहरू आनन्दले भिक्षाटन गरेर रमण गरिरहेका छन्। किन नहोस्, आफ्ना परमप्रिय गुरु आफ्ना मातापिताजीका अगाडि आफ्ना सन्तानहरू हिँड्दछन् भने उनीहरूलाई के को डर छ? कोही डर छैन। कपाल काट्नुभएका, मुण्डन गर्नुभएका, हेर्दै असाध्यै राम्रा देखिनुहुने भगवानका स्वरूप आफ्ना स्वामीलाई देख्नुभयो। उहाँलाई अलिकति चिन्ता लाग्यो, जुरुक्क उठेर मनै मनै प्रभुलाई दर्शन गर्नुभयो र यशोधराले आफ्ना ससुरा भनौँ अथवा शुद्धोदन राजाका पासमा गएर सोध्नुहुन्छ, भगवान यी भिक्षाटन गरेर आइरहनुभएका हजुरका सुपुत्र हुनुहुन्छ, यस समयमा ज्ञान प्राप्त गरेर सन्यासीको भेषमा हुनुहुन्छ, सारा शिष्य प्रशिष्य गणसहित घर घरमा भिक्षाटन गरिरहनु भएको छ। ऊ तल हेर्नुहोस्, बाटोमा हिँडिरहनु भएको छ, भिक्षा मागिरहनु भएको छ, अलख जगाइरहनु भएको छ, हातमा भिक्षा पात्र बोकेर हिँडिरहनु भएको छ, तैपनि कति राम्रो देखिनुहुन्छ है। फुलको आँखामा फुलै संसार, हाम्रा विद्वत जनहरूले गाउनुभयो, राम्रो देख्ने बानी गर्नुहोस्, नराम्रो देख्ने बानी छोडिदिनुहोस्। जहाँ जुन चिजलाई हामी नराम्रो देख्छौँ नि त्यो ठाउँमा हाम्रो पनि गल्ती हुनसक्छ, हामी त्यसलाई पोजिटिभ रूपमा गएर मिलाउनुपर्छ। त्यसैले ज्ञानी जनहरूले नराम्रो वस्तु केही पनि देख्दैन, जति नराम्रो छ त्यसलाई छोडिदेऊ, राम्रो बाँकी रहन्छ, नराम्रोको पछि किन लाग्नु पर्यो, त्यसको पछाडि खण्डन मुण्डन गर्नुपर्ने आवश्यक के छ, बेकारको भारी बोकेर किन हिँड्ने। त्यसैले मिथ्या तर्क सुकर्क सेरित महा बाधान्धकारान्तर भ्राम्यन मन्दमतेर मन्द महिमाम तज्ज्ञान वर्त्मास्फुटम श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामाम। अथवा मुक्त कण्ठले सर्वदा भगवानको यश गाउनु पर्दछ, गुण गाउनु पर्दछ, ऐश्वर्यको गान गर्नुपर्दछ, लीलाको गान गर्नुपर्दछ।
कथाको श्रवण गर्नुपर्दछ अनि जीव धन्य हुने गर्दछ। कृपा गरेर आज्ञा भयो। राजाले देख्नुभयो भिक्षाटन गरेर आफ्ना पुत्र हिँडिरहेका छन्, म सम्पूर्ण यो भोजनको व्यवस्था गराउँदछु। हे भगवान, हजुर यसरी नमाग्नुहोस्, हाम्रो बेइज्जती हुन्छ। त्यसमाथि पनि यी सम्पूर्ण जनहरूका लागि मैले बासको आवासको व्यवस्था गर्दछु, भोजनको व्यवस्था गराउँदछु। यो भिक्षाटन गरेर भोजन गर्न जति बेरसम्म हजुर राज हुन्छ त्यति बेरसम्म कुनै प्रकारको दुःख गर्नु पर्दैन। उहाँले आज्ञा भयो र सबै जनहरूले भने यस्ती राम्री सुकुमारी यशोधरा राहुल सहित आफ्ना पुत्रलाई पनि हजुरले भेट गरी बक्सियोस् भनेर निवेदन गरेबाट उहाँले स्वीकार गर्नुभयो। यही प्रश्न लिएर सखीहरूका साथमा यशोधराका समीपमा पाल्नुभयो र उहाँले सोध्नुहुन्छ, आज सम्यक सम्बुद्ध बनेर भगवान पाल्नु भएको छ, उहाँलाई भेट्नका लागि सबै आउनुभयो, सबै शिष्य हुनुभयो, सबैले मान गर्नुभयो, माल्य अर्पण गर्नुभयो, अनेक प्रकारले वन्दन गर्नुभयो र उहाँहरूबाट दिव्यमय ज्ञान प्राप्त गरेर आलोकित भइरहनु भएको छ। प्रज्ञ ज्ञानलाई प्राप्त गरेर जगतको बन्धनलाई छोड्न सबै तत्पर भइरहेका छन्। अहिंसाको मार्गमा सबै हिँड्नका लागि उत्साहित देखिन्छन्। त हजुर चुपचाप लागेर आफ्नो आश्रयमा राज गर्नुभएको छ। हे महारानी, हजुर दर्शन गर्न सवारी होस्। सेवकदासहरूका कुरा सुनेर सखीहरूलाई भन्नुहुन्छ, मैले आजसम्म जति पनि व्रत गरेँ, पुण्य गरेकी छु, महान कार्यहरू जति जति प्रभुले गर्नुभयो त्यति नै कार्यहरू मैले गरेकी छु, गर्ने कोसिस गरेको छु। यदि मेरो मन निर्वाण भएको छ भने, शुद्ध भएको छ भने, बुद्ध भएको छ भने, आनन्द रूप भएको छ भने, अहिंसाको मार्गमा प्रशस्त हिँडेको छ भने मलाई यी दुःखका सारा विषयहरू किन चाहियो र? मलाई यी सारा दुःखका कुनै पनि विषयहरू यहाँ आवश्यक छैन। यहाँ दुःखका विषयहरू आलोकित गर्नका लागि आवश्यक छैन। त्यसो हुनाले म आनन्दमय छु। हे सखी हो, तपाईँहरू सबैजना 40,000 आफ्ना सखीहरूलाई तपाईँहरू सबैजना सन्यासको भेष लगाउनुहोस्। रानीले लगाएको हुनाले उहाँहरूले पनि त्यही लगाउनु भयो। यसै समयमा जो रानीले भन्नुभएको छ, सोही समाचार सम्यक सम्बुद्धका समीपमा गएर सेवक दासहरूले सुनाउनु भयो। उहाँले भन्नुहुन्छ, ठिक छ, तपाईँहरू आनन्दले यहाँ बस्नुहोस्, म आफै जाँदछु। उहाँ सम्पूर्ण ज्ञानका प्रतिमूर्ति यशोधराको आश्रयमा जानुभयो। त्यहाँ राहुललाई पनि देख्नुभएको छ र असाध्यै सजाइएको आसनमा राज भयो। सुन्दर, अतिशय सुन्दर, सारा प्रकारका सिद्धि प्राप्त गरेका ती चरणमा जहाँ जहाँ टेकिन्छ त्यहाँ नै सिद्धत्व हुने निर्वाण प्राप्त गर्नुभएका सम्यक सम्बुद्धका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो र आफ्नो मनमा जति पीडा लागेको थियो त्यो पीडा समाप्त हुइन्जेलसम्म अश्रुपूरित नेत्रले उहाँ रोदन क्रन्दन गर्न लाग्नुभयो। कहिले खुसीका आँसु आउने गर्दछन् भने प्राणीहरूलाई कहिले कहिले दुःखले आँसु आउने गर्दछ, खुसीले पनि जीव रुँदछ। त्यसैले भगवानका भक्तहरू खुसीले रुन्छन्, किनभने भगवानको भजन गर्दा गर्दै, प्रभुका कथा अमृतको आस्वादन गर्दा गर्दै योगी महामुनि जनहरूको दर्शनमा, छविमा प्रभुको दर्शन देखिँदाखेरि उनीहरूको यो मन बाँकी रहँदैन, यो मन पनि विगलित भइहाल्दछ र अश्रुपूरित भाव भक्तिको पराकाष्ठ अवस्थामा हृदय पनि पग्लिने गर्दछ, यो पानी भएर आउँछ। त्यसो हुनाले सम्यक सम्बुद्ध आज यस्तै हुनुभएको छ। यशोधराले उहाँका पाउमा ढोग्नुभयो, अनेक बिन्ती भाव गर्नुभयो, उहाँले केही बोल्न सक्नु भएन। यसै समयमा नजिकै उपस्थित हुनुभएका आश्रय प्रदाता शुद्धोधन राजाले भन्नुभयो, तिम्रो गृहवधु जति बेर तिमी घर छोडेर गयौ त्यो दिनदेखि सन्यासीको भेषमै बसेकी छन्। एक छाक भोजन गर्नुहुन्छ अरे हजुर भनेपछि उनी पनि एक छाक मात्रै भोजन गर्नुहुन्छ। अहिंसाको मार्गमा हिँडिबक्सेको छ भन्ने सुनेर त्यो अहिंसाकै मार्गमा हिँडेकी छन्। ठुला ठुला निमन्त्रणाहरू आएका छन्, गाउँ सहरमा धेरै प्रकारका कार्यहरूमा निम्त आउँछ, कहिल्यै पनि कहीँ पनि गएनन्। र सर्वदा प्रकारद्वारा केवल एकाकार प्रकारद्वारा मेरो परमात्माले जुन बाटो राह हिँड्नुभयो त्यो बाटोमा उहाँ सफल हुनुहोस्, उहाँको जय होस् भन्ने कामना मात्रै गरेकी छन्। त्यसैले यी तपस्विनीलाई आशीर्वाद दिनुहोस् भनेर आज्ञा भयो। सम्यक सम्बुद्धले आज्ञा हुन्छ, पिताजी हजुरका आज्ञामा हे महाराज, हे राजन, हजुरका छत्र छायामा बसेर धर्मपालक, प्रजापालक, नैतिकवान, मर्यादामा रहनुभएका साक्षात हजुरलाई यो सर्वोपरि आनन्दको आलम्बित स्वभाव हामी प्रदान गर्दछौँ। यहाँ कुनै पनि प्रकारका दुःख आलयहरू प्राप्त हुन सक्दैनन्। त्यसो हुनाले हजुरले आश्रय प्रदान गर्नुभएकी यशोधरा किन राम्री नहुन्, पक्कै राम्री हुन्छन्। उहाँलाई पनि दिव्यमय आशीर्वचन र ज्ञानले बोधन गराएर प्रज्ञ ज्ञानी बनाउनु भयो भन्ने पावन्यमय प्रसङ्ग छ। आलोकित ज्ञानले गराएर सुसज्जित गरेर आज्ञा भयो, हिमाद्री पुत्री हुँदाखेरि जति बेला भगवान आशुतोष त्रिपुरारी प्रभुलाई स्वामी रूपमा पाउनका लागि तिमीले कति कोसिस गरेकी थियौ, कति धेरै तपस्या गरेकी थियौ, त्यो पथ नै मेरो पथ हो। महादेवीलाई आज्ञा हुन्छ, महादेवी त्यही पथमा तिमी पहिले हिँडिसकेकी हौ नि। जति बेला हिमाद्री पुत्री पार्वती बनेर हिमालका अथवा गुहाहरूमा, गुफाहरूमा, ओडारहरूमा, नदी तटहरूमा बसेर बालुवाको शिवलिङ्ग बनाएर जति बेर मेरा स्वामी साक्षात भगवान महादेव प्रभु पाल्नुहोस् भनेर आराधना गरेकी थियौ, तिमीलाई त्यो आराधना गर्ने बानी त पहिलेदेखिको छँदैछ नि, पहिले पनि गरेकै हो, अहिले पनि त्यो आराधना गर्नलाई कुनै पनि ठुलो कुरा छैन, किनभने पूर्वजन्मदेखि नै गर्दै आएको। भगवानका यी शब्द सुनेर शुद्धोधन छक्क पर्नुभयो। शुद्धोधनले एउटा प्रश्न राख्नुहुन्छ, एक दिन देवताहरू आए, जति बेर हजुर राजगृहको यो दिव्यमय स्थानमा राज गरिबक्सेको थियो, वेणुवनमा राज गर्नुहुन्थ्यो, त्यो समयमा प्रभु देवताहरूले आउनुभयो र मरेको हड्डी, तिम्रा छोरा मरे भनेर हड्डी देखाइदिनु भयो, शरीर पनि मरेको भनेर प्रदर्शित गरे भनेर सिद्धार्थ गौतमलाई आज्ञा भयो। सम्यक सम्बुद्ध भगवानले आज्ञा भयो, भगवान पिताजी हजुरले पत्याउनु भयो भन्दा मैले पत्याइनँ, वास्तवमा म मरेकै थिएँ, वास्तवमा मरेकै थिएँ भनेर आज्ञा हुन्छ। कसरी भन्दाखेरिमा जुन दिन मैले सारा सर्वस्व परित्याग गरेर एकाकार ब्रह्म विलयम त्रिगुणा अद्वितीयम ब्रह्ममा म लय भएँ नि, त्यो दिन म संसारबाट काम क्रोध लोभ मोह मद मात्सर्यबाट म मरेँ। यो पञ्चमहाभूतको शरीरलाई जितेर स्वयं ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरियम भनेर मैले शरीरको भाव त्याग गरेँ। त्यो दिन यो शरीर अलग भयो, म अलग भएँ।
यसैले सज्जनहरू, ज्ञान भन्ने विषय कहिल्यै पनि मर्दैन। जब ज्ञानमा आलोकित जीव हुँदछ, पञ्चमहाभूतहरू आफै छुटेर जान्छन्। जसरी सर्पले नयाँ काचुली फेर्दछ, पुरानो काचुली आफै परित्याज्य भइहाल्छ। जनहरूले लुगा फाट्छ, नयाँ लुगा पहिरिन्छन्, पुरानो लुगालाई स्वत फालिदिन्छन्, कुनै चिन्ता मान्दैन। यस्तै प्रकारद्वारा पिताजी, मैले यो सारा वैभवलाई परित्याज्य गरेर जति बेला वस्त्र अलङ्कार छोडेँ र ब्रह्मादिदेवबाट बक्सेको त्यो वस्त्र धारण गरेर सन्यासीको भेष मैले धारण गरेँ, त्यस दिन नै त मेरो मृत्यु भएकै हो नि। यसैले सन्यासमा आरूढ हुने समयमा दशगात्रादि क्रियाहरू गरेर मात्र सन्यासी हुन पाइन्छ। दशगात्रादि कर्महरू क्रियाहरू सब गरेर अब म केवल भगवानको हुँ, भगवान मेरो हो, मेरा सर्वस्व मलाई ज्ञान प्रदान गर्ने ज्ञान स्वरूप गुरु हुनुहुन्छ र म सर्वदा त्यही गुरुको शरणमा गएर आलोकित हुन्छु भन्ने प्रण गरेपछि बल्ल सन्यासी हुन पाइन्छ। संसारमा अनेक प्रकारका विकारहरू बोकेर सांसारिक जीवहरू सन्यासीको भेष लाउँदछ भने त्यो त नाटक भइगयो नि। त्यो नाटक रहिन्जेलसम्म जगत छोड्न हुँदैन, यही रहनुपर्छ। उहाँले यस्तो बिन्ती गर्नुभयो। राहुल माताले भन्नुहुन्छ, ढोक गर्नुभयो, वन्दन गर्नुभयो, बडो खुसी भएर राजगृहतिर सारा शिष्यहरूका साथमा अगाडि बढ्न लाग्नुभयो। सम्यक सम्बुद्ध सङ्घका शरणमा ज्ञानको आलोकित गर्दै राजगृहतिर प्रस्थान गर्नुभयो। जब राजगृह प्रस्थान गर्न लाग्नुभयो, आफ्नो पुत्रलाई भन्नुहुन्छ, यी साह्रै राम्रा देखिएका, सबैका अगाडि एउटा भ्रमर जस्तो देखिने, ज्ञानका पुञ्ज जस्तो दर्शनीय हुने, आनन्दै आनन्दले खचाखच भरिनुभएका, सम्पूर्ण देह गेहादि वस्तुहरूबाट रहित अकारण कारण स्वरूप वाञ्छ कल्पलता, ती सूर्य जस्तै चमकदार हुनुभएका ती तिम्रा पिता हुन्। त्यसो हुनाले ती पिताका चरण कमलमा ढोग, तिमी गएर मलाई सम्पत्ति चाहियो भनेर माग गर, किनभने उनी यो राज्यको हिस्सेदार हुनुहुन्छ। अब उहाँलाई तपस्या गर्न गएपछि सम्पत्ति कहाँबाट पाउने? सम्पत्ति पाउन सकिँदैन। सन्यासीको हातमा केही पनि हुँदैन। सन्यासीको हातमा एउटा के हुन्छ भन्दाखेरिमा आशीर्वचन दिने शक्ति हुन्छ। तर कोही आउन् कोही नआउन्, को मेरो आफ्नो को पराई, उसलाई त्योसँग पनि प्रवाह छैन। ऊ एकाकार ब्रह्म विलयम त्रिगुणाद्वितीयम, ब्रह्ममा विलय भएर त्रिगुणबाट धेरै टाढा पुगेको हुन्छ। त्यसो हुनाले जाऊ, सम्पत्ति अंश माग भनेर आज्ञा भएको छ। यस्तै आमाले सिकाएका कुराहरू जानेर राहुल माताका यी शब्दहरू सुनेर सम्यक सम्बुद्धका पछाडि पछाडि जानुभयो। उहाँ पनि अनेक प्रकारका लीलाहरू गर्दै पिताजीका अगाडि र पछाडि कुद्न लाग्नुभयो। जाँदै जाँदै धेरै टाढा जानुभयो। राजगृहमा जब प्रवेश गर्न लाग्नुभएको थियो अथवा दिव्यमय निग्रोधराममा प्रवेश गर्नुभयो, पुग्नुभयो, त्यहाँसम्म पनि ती पुत्र पुगे। उहाँ गएर नाच्दै गाउँदै भन्दछन्, मलाई अंश चाहियो पिताजी, मलाई अंश चाहियो। अनि कसले भनेको रहेछ? यसो ध्यान दृष्टिले हेरिबक्सेको यशोधराले भन्नुभएको रहेछ। ल ठिकै छ, तिमीलाई सम्पत्ति दिउँला। त्यहाँ पुगिसकेपछि अब यो पुत्रलाई पनि आफैले दीक्षा दिन मिल्दैन। त्यसो हुनाले कौडिन्य गोत्रीय ब्राह्मणलाई ज्ञानले प्रव्रजित गरिकन उहाँलाई आफ्ना पुत्रलाई सन्यास बनाउनका लागि आज्ञा भयो। प्रज्ञ ज्ञानले भरिदिनु भयो। सम्पूर्ण जगत मिथ्या प्रतिभासित छ। सबैभन्दा ठुलो अंश भनेको त जसको चिज हो उसैसँग मिल्नु चाहिँ सम्पत्ति हो नि। जसको शरीर हो त्यो शरीर उसैलाई बुझाएर ज्योतिर्मय रूप परमात्मालाई प्राप्त गर्नु जस्तो राम्रो सम्पत्ति के हुन्छ? संसारको सम्पत्ति चक्रवर्ती राजा सारा सम्पत्तिहरू एकाकार गरेर पनि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यी छुटेनन् भने के काम छ? यो दुःखै छुटेन भने यो सम्पत्तिको के काम छ? उहाँले आफ्ना पुत्रका लागि ज्ञान प्रशस्त गर्नुभयो, दिव्य चक्षु प्रदान गर्नुभयो र पिताजीका पाउमा साष्टाङ्ग दण्डवत गर्नुभएका राहुललाई प्रव्रजित हुनुभएका कौडिन्य गोत्रीय ब्राह्मणले अभिषेक दिनुभयो, सन्यासीको वेश धारण गर्नुभयो। यता आफ्ना नाति सन्यासी भए रे, उनी पनि आज वनमै बस्ने भए, अब सर्वदा ध्यान तपस्यामा नै आफ्नो जीवन व्यतीत गर्ने भए भन्ने ठानेर मनमा असाध्यै पीडा मागेर मान्दै राजाले सम्यक सम्बुद्धका चरण कमलको वन्दन गर्नुभयो र भन्नुभयो, भगवान मेरो यो एउटा लालगेडी थियो, त्यो पनि एकान्तमा ब्रह्म विलय भइहाल्यो। अब नाति थियो त्यसैलाई हेरेर बस्दथेँ, नाति पनि अब सोही बाटोमा प्रस्थान गर्नुभयो। अब आइन्दा आजका दिनबाट पिता माताजीले यति अथक प्रयास गरेर दुःख गरेर पुत्र पौत्रादिको सुख अथवा उनीहरूको मुख हेर्न पाउँदछन्, उहाँहरूको आदेश नभएसम्म यो कषाय वस्त्र असन्यासीको वस्त्र एवं दीक्षा दिन मिल्दैन भन्ने आशीर्वाद दिनुहोस् भनेर उहाँले वर माग्नुभयो। सम्यक सम्बुद्धबाट तथास्तु भन्नुभयो। त्यही दिनबाट पिता माताजीका आज्ञाले उहाँहरूबाट आज्ञा लिएपछि बल्ल बल्ल सन्यास लिने अधिकार प्राप्त हुन्छ। जहाँ मन लाग्यो त्यहीँ सन्यासी लिएर हिँड्ने यस्तो प्रकारको सेवा बन्दैन। पिता माताजीको पहिले आदेश लिएर आउनुपर्दछ, किनभने सन्यासम कर्मणम कृष्ण, सन्यासले सम्पूर्ण प्रकारका बाहिरी वृत्तिहरूलाई छुटाइदिन्छ। त्यसै उनले योगी महापुरुषहरू सर्वदा परमात्मामा तल्लीन एकाकार भएको हुनाले उहाँहरू एक्लै एक्लै हुनुहुन्छ। एक्लै भएको हुनाले कोही साथी छैनन्, कहाँ बस्ने भन्दा कोही देवघाटमा बस्ने, कोही चैत्यहरूमा गएर बस्ने, कोही गुम्बामा गएर बस्ने, कोही मन्दिर हिमगिरीहरूमा गएर तपस्या गरेर बस्ने, कोही गएर जुनागढमा गएर बस्ने, कोही दत्तात्रेय महावनमा गएर बस्ने, कोही द्वारिकामा तपस्या गरेर बस्ने, कोही केदारनाथमा हिउँमा डुबेर तपस्या गरेर बस्ने। किनभने धेरै पछाडि पछाडि लाग्ने त कोही छैन। जब स्वार्थै छैन भने त्यो स्वार्थै नभएका जनको पछाडि धेरै जनहरू लाग्दा पनि लाग्दैन। अथवा जो सत्य जीव छ, सत्य वस्तुका अगाडि, प्रज्ञ ज्ञानका अगाडि धेरै प्राणीहरू रहन सक्दैनन् भनेर आदेश भएको छ। उहाँले आफ्नो पिताजीले मागेको वरलाई प्रदान गर्नुभयो। बडो खुसी भएर दिव्यमय सिद्धार्थ आज सम्यक सम्बुद्ध बनेर कपिलपुरबाट दिव्य आनन्दको छवि प्रदान गर्दै राजगृहमा सवारी भयो भन्ने प्रसङ्गसहित आजको दिव्यमय अमृत यहीँ परिपूर्ण गर्दछु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनवधीतमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।